हेलो एभ्रिवान, हामी चाहिँ एकाई 16 रक्त सञ्चालनको अभ्यास गर्दैछौँ। हामीले चाहिँ पाठ सकाइसकेका छौँ। यो चाहिँ तेस्रो भिडियो हो है, पाठ 16 को। सारांश, शरीरमा रगतको माध्यमबाट पोषक तत्त्वहरू तथा अक्सिजन विभिन्न भागहरूमा पुग्ने, शरीरलाई काम नलाग्ने वस्तुहरू निष्कासन अङ्गसम्म पुग्ने गर्छ है। रगतको माध्यमबाट चाहिँ है अक्सिजन चाहिँ पुग्ने हैन, अक्सिजन र पोषक तत्त्वहरू र काम नलाग्ने विषादीहरू चाहिँ निष्कासन हुने अङ्गमा पुग्ने है। रगत तरल संयोजी तन्तु हो है। यो एउटा के हो त? तन्तु हो है। यसमा प्लाज्मा, सेता रक्तकोष, राता रक्तकोष, प्लेटिलेट्स हुन्छन्। राता रक्तकोष बाइकन्केभ आकारका हुन्छन्। यिनीहरूमा न्युक्लियस हुँदैन। यिनीहरूले अक्सिजन बोक्ने काम गर्दछन् है। सेता रक्तकोषको आकार निश्चित हुँदैन। यिनीहरूले रोगबाट कीटाणुको नष्ट गर्छन् है, रोगका कीटाणुहरूलाई। प्लेटिलेट्स धेरै आकार र प्रकारका हुन्छन्। यिनीहरूले रगत जम्ने कार्यमा मद्दत गर्दछन् है। मुटु कार्डियक मसलबाट बनेको हुन्छ, जसको चारवटा कोठाहरू हुन्छन्। यसमा चारवटा भल्भ पनि हुन्छन् है। चारवटा कोठालाई जोड्ने भन्नाले दुईटा कोठा बीच एउटा भल्भ हुन्छ हैन, र दुईटा कोठा बीच अर्को भल्भ भयो। त्यस्तै एउटा चाहिँ आयोटामा हुन्छ, आयोटा र भल्भ कोठा बीच, भेन्ट्रिकल बीच। अर्को चाहिँ त्यो पुल्मोनरी भल्भ भन्ने हुन्छ, जुन चाहिँ पुल्मोनरी आर्टरीसँग जोडिएको हुन्छ। रक्त सञ्चार दुई प्रकारका हुन्छन्, सिस्टमेटिक र पल्मोनरी भनेर है। मुटु निरन्तर खुम्चने र फैलने गर्छ। पल्मोनरी धमनीले मुटुबाट अशुद्ध रगत फोक्सोमा पुर्याउँछ भने पल्मोनरी शिरले शुद्ध रगत फोक्सोबाट मुटुमा ल्याउँछ है। रगतले रक्तनली भित्तामा दिने चापलाई रक्तचाप भनिन्छ। रगतमा चिनीको मात्रा बढ्नुलाई मधुमेह चिनी रोग भनिन्छ, जुन इन्सुलिन हर्मोनको कमीले गर्दा हुन्छ है। हाम्रो शरीरभित्र खानामा भएको प्युरिन है रासायनिक प्रतिक्रिया भई टुक्रिँदा युरिक एसिड बन्छ र रगतमा मिसिन्छ। यसलाई युरिक एसिड भएको भनिन्छ है। अभ्यास हेरौँ त, तलका वैकल्पिक प्रश्नको सही उत्तर ठिक चिन्ह लगाउनुहोस्। तल दिएका मध्ये कुन चाहिँ रक्तनलीमा भल्भ हुन्छ भनेको छ है। शिरा भन्ने रक्तनलीमा भल्भ हुन्छ। मुटुमा कतिवटा कोठाहरू हुन्छन्? चारवटा कोठाहरू हुन्छन् है। त्यो आयोटालाई कोठा भनिँदैन है। आयोटा र भेनाकावालाई कोठा भनिँदैन। उनीहरू चाहिँ के हुन् त भन्दाखेरि सबैभन्दा ठुलो धमनी र शिरा हुन् है। अक्सिहेमोग्लोबिन युक्त रगत शरीरको कुन भागमा बग्छ है, कुन भागमा बन्छ भनेको छ है। यो चाहिँ फोक्सोमा बन्ने गर्छ। हाड जोर्नी दुख्ने, मांसपेशीमा गहिरो दुखाइ हुने लक्षण कुन रोगले गर्दा हो त? यो त युरिक एसिडले गर्दाखेरि हो। ल्युकेमिया के कारणले हुन्छ है? डब्लुबिसीको सङ्ख्या अत्याधिक बढेर हुन्छ है। रगत भनेको के हो भनेको छ। रगत एउटा तरल तन्तु हो है, संयोजित तन्तु हो। दिएको छ, यो गर्न सकिन्छ। यो कुन कुन पदार्थ मिली बनेका छ है, सारांशमै दिएको छ यो। प्लाज्मा भयो हैन, रक्त रातो रक्त उस भयो हैन, रक्तकोष, सेतो रक्तकोष, प्लेटिलेट्स गरी बनेको हुन्छ। तिनको नाम लेख्नुहोस् भनेको छ, भनिसकेँ मैले। रगतको मुख्य कार्य लेख्नुहोस् भनेको छ है। एउटा के हो त? परिवहन गर्नु हो, ट्रान्सपोर्टेसन। अर्को रेगुलेसन गर्ने हो है, तापक्रमलाई मिलाएर राख्छ। अर्को चाहिँ रोगसित लड्ने हो है। फरक छुट्याउनुहोस् भनेको छ बायाँ भेन्ट्रिकल र दायाँ भेन्ट्रिकल है। बायाँ भेन्ट्रिकलमा के हुन्छ त भन्दाखेरि शुद्ध है अक्सिजनेटेड आएको हुन्छ कहाँबाट भन्दाखेरि बायाँ अरिकलबाट है, उताबाट आएको हुन्छ। पुल्मोनरी भेन हुँदै, पुल्मोनरी शिरा हुँदै बायाँ अरिकल हुँदै आएको हुन्छ अक्सिजनेटेड है। र दायाँमा चाहिँ के हुन्छ दायाँ भेन्ट्रिकलमा भन्दाखेरि भेनाकावा हुँदै दायाँ अरिकलबाट चाहिँ आएको हुन्छ डिअक्सिजनेटेड है, कार्बन डाइअक्साइड युक्त खुन रगत आएको हुन्छ है। र यसबाट चाहिँ दायाँ भेन्ट्रिकलबाट चाहिँ रगत चाहिँ कहाँ जाने गर्दछ त? पुल्मोनरी भेन हुँदै पुल्मोनरी धमिनी हुँदै कहाँ गएको हुन्छ त भन्दा फोक्सोमा गएको हुन्छ। र बायाँ भेन्ट्रिकलबाट चाहिँ कहाँ जान्छ त भन्दाखेरि आयोटा हुँदै थुप्रै ठाउँहरूमा जाने गर्दछ। यसको चाहिँ बायाँ भेन्ट्रिकलको चाहिँ मोटो छाला हुन्छ हैन, मोटो त्यो छाला हुन्छ, बलियो हुन्छ, किनभने च्यापेर चाहिँ धेरै ठाउँमा पुर्याउनु पर्ने हुन्छ, धेरै जोडले च्याप्नु पर्ने हुन्छ, किनभने धेरै ठाउँमा, धेरै टाढा ठाउँमा पुर्याउनु पर्ने हुन्छ, त्यही भएर यसको चाहिँ मोटो हुन्छ है। यसको चाहिँ पातलो हुन्छ, यसको मासु चाहिँ दायाँ भेन्ट्रिकलको जुन छाला हुन्छ, मासु हुन्छ हैन, जेले त्यो बनेको छ त्यो चाहिँ के हुन्छ, पातलो हुन्छ, किनभने त्यसले नजिकै पुर्याउनु पर्ने हुन्छ है। खुनलाई कहाँ पुर्याउनु पर्ने हुन्छ त, धेरै नजिकै, त्यहीँ जुन चाहिँ फोक्सो चाहिँ त्यहीँ टाँसिएको हुन्छ है, एकदमै नजिकै पुर्याउनु पर्ने हुन्छ। त्यही भएर धेरै जोडले बल लगाउनु पर्ने हुँदैन दायाँ भेन्ट्रिकलले है, थोरै बल लगाएर थोरै बिस्तारै खुम्चेको हुन्छ त्यो है। यो चाहिँ एकदमै जोडले खुम्चिन्छ बायाँ भेन्ट्रिकल। बायाँ भेन्ट्रिकल हेर्दाखेरि जस्तै यो मुटु हो भने हैन, यसरी चार कोठामा चाहिँ यो चाहिँ बायाँ भेन्ट्रिकल हो, यतातिर बायाँ भन्छ हैन, यतातिर दायाँ भन्छ के, ठिक छ। ल हेरौँ त धमिनी र शिरा। धमिनीले के गर्छ त भन्दाखेरि धमिनी भनेको खुनलाई मुटुदेखि अरू अन्य अङ्गहरूमा लाने उस हो है। रगतलाई चाहिँ धमिनीले चाहिँ के गर्छ त भन्दाखेरि मुटुदेखि अन्य अङ्गहरूमा लग्ने काम गर्दछ है। शिराले के गर्छ त अन्य अङ्गबाट चाहिँ मुटुमा ल्याउने काम गर्दछ। धमिनीले चाहिँ है अक्सिजनेटेड, अक्सिजनयुक्त रगत बोक्ने काम गर्दछ है। शिराले चाहिँ अक्सिजन है, कार्बन डाइअक्साइड भएको रगत चाहिँ बोक्ने गर्दछ, कार्बन डाइअक्साइड युक्त भएको है, डिअक्सिजनेटेड भन्छ। र पुल्मोनरी धमनीले मात्र चाहिँ डिअक्सिजनेटेड कार्बन डाइअक्साइड युक्त बोक्ने गर्दछ भने पुल्मोनरी शिराले मात्रै के गर्दछ त अक्सिजनेटेड अक्सिजनयुक्त रगत बोक्ने गर्दछ है। धमनीको के हुन्छ भन्दाखेरि मोटो मासु हुन्छ है, छाला चाहिँ त्यसको मोटो मासुले बनेको हुन्छ हैन, किनभने उसमा चाहिँ चाप चाहिँ बढी हुन्छ। धमनीमा चाहिँ रक्तचाप बढी हुन्छ, शिरामा चाहिँ रक्तचाप कम हुन्छ। शिरामा चाहिँ के हुन्छ त भन्दाखेरि भल्भ हुन्छ है, शिरामा चाहिँ भल्भ हुन्छ भने धमनीमा चाहिँ भल्भ हुँदैन है। धेरै भनिसके। राता रक्तकोष र सेता रक्तकोष। राता रक्तकोष भनेको चाहिँ यिनीहरूको आकार कस्तो खाले हुन्छ, यस्तो खाले हुन्छ, रातो हुन्छन् यिनीहरू हैन, यस्तो पाचक जस्तो हुन्छन्। सेता रक्तकोषको कुनै आकार हुँदैन है, यिनीहरू साना ठुला हुन्छन् है। सेता रक्तकोष चाहिँ के काम गर्दछन् भन्दाखेरि रोगको कीटाणुसँग लड्ने काम गर्दछन् भने राता रक्तकोष चाहिँ यो परिवहन है, ट्रान्सपोर्टेसनको काम गर्दछन्, अक्सिजनलाई ठाउँ ठाउँमा पुर्याउने हैन, त्यसै गरी हाम्रो ग्लुकोजलाई ठाउँमा पुर्याउने है, त्यसै गरी विषादीहरू चाहिँ है, नचाहिने कुराहरू चाहिँ ठाउँमा पुर्याउने, अङ्गहरूमा पुर्याउने काम गर्दछन् परिवहनको भने सेता रक्तकोषले कीटाणुहरूसित लड्ने काम गर्दछन् है। रक्त अल्पता भनेको के हो है? रक्त अल्पता भनेको रातो रक्तकोषको कमी हुनु हो है। रगतमा रातो रक्तकोषको कमी हुनुलाई रक्त अल्पता भनिन्छ है। यसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि है, यसको कारणले गर्दाखेरि ठाउँमा चाहिँ अक्सिजन पुग्न नसक्ने हैन, त्यस्तै कमजोरी हुने हुन्छ। रातो रक्त अल्पता हुँदाखेरि कमजोरी हुने गर्दछ, किनभने ठाउँमा चाहिँ अक्सिजन पुगिरहेको हुँदैन हैन, खुनले नै रातो रक्तकोषले नै पुर्याउने भएकाले र ग्लुकोजहरू हैन, त्यस्तै तत्त्वहरू चाहिँ है, पौष्टिक तत्त्वहरू नपुग्ने भएकाले चाहिँ कमजोरी हुने गर्दछ। र यसलाई चाहिँ उ गर्नलाई हरियो साग खान सकिन्छ है, अरू आइरन चक्की भन्ने हुन्छ, फलाम चक्की, आइरन चक्की खान सकिन्छ, हरियो सागहरू है, पालकको सागहरू, यी कुराहरू खान सकिन्छ रक्त अल्पता हटाउनको लागि है। सेता रक्तकोषहरू बढी भएमा के बेफाइदा हुन्छ भन्दाखेरि क्यान्सरै हुन्छ। अब के बेफाइदा भन्नु है, व्हाइट ब्लड ब्लड क्यान्सर हुन्छ है। क्यान्सर भयो भने त मान्छे बाँच्दैन। यो सेता रक्तकोषहरू यो ब्लड क्यान्सर भयो भने मान्छे मर्छ मर्छ, धेरै दिन बाँच्दैन त्यो मान्छे है, किनभने त्यो रक्त पुरै फेर्नुपर्ने हुन्छ।
है। रगत पुरै फेर्नुपर्ने हुन्छ। पुरै रगतमा के भइदिन्छ भन्दाखेरि सबै क्यान्सरयुक्त कोष भइदिन्छ, सबै रक्तकोष क्यान्सरयुक्त कोष भइदिन्छ है। पुरै फेर्नुपर्ने हुन्छ। मुटुको चित्र बनाई यसका मुख्य भागहरू नामाङ्कन गर्नुहोस्। यो गर्न सकिन्छ, दिएको छ है। मानिसको शरीरमा हुने रक्त सञ्चार क्रियाको चित्र बनाई व्याख्या गर्नुहोस्। यो पनि दिएको छ, व्याख्या गर्न सकिन्छ है। व्याख्या मैले गरिदिएको पनि थिएँ। रक्तचाप भनेको के हो? रक्तचाप भनेको रगतले त्यो रक्तनलीमा दिएको चाप हो है। रक्तचाप नाप्ने उपकरणको नाम लेख्नुहोस्। यो नाम चाहिँ दिएको छ, अहिले मलाई याद भएन है। मानिसको शरीरमा रक्त सञ्चारको फाइदा चाहिँ लेख्नुहोस्। रक्त सञ्चारको फाइदा चाहिँ के भयो त भन्दाखेरि ठाउँमा अक्सिजन पुग्ने भयो हैन। कार्बन डाइअक्साइड चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ ठाउँ ठाउँमा पुग्ने भयो हैन। र सबैको कोषहरूले चाहिँ पौष्टिक तत्त्व पाउने भए हैन। त्यस्तै सञ्चारको फाइदा है, रक्त सञ्चारको चाहिँ फाइदा भन्नु पर्यो हैन। भनेपछि काहीँ कट्यो भने है, काहीँ काट्यो भने त्यो ठाउँमा चाहिँ प्लेटिलेट्सहरू पुगेर चाहिँ घाउ पुरिने भयो हैन। त्यस्तै गरी थुप्रै फाइदाहरू छन्, लेख्न सकिन्छ, आफ्नै मिलाएर लेख्न सकिन्छ यो। शिराको भन्दा धमनीको भित्ता बाक्लो किन हुन्छ है, कारण दिनु पर्यो। शिरामा रक्तचाप कम हुन्छ, धमनीको रक्तचाप बढी हुन्छ। किन बढी हुन्छ? किनभने मुटुले नै के गरिदिन्छ त, जोडले चाप दिन्छ है। किनभने धेरै लामो परसम्म रगत पुर्याउनु पर्ने हुन्छ हैन। धेरै परसम्म रगत पुर्याउनु पर्ने भएकाले मुटुले के गर्दछ त, जोडले च्याप्ने गर्दछ। जोडले च्याप्ने गर्दा भएकाले रगत चाहिँ बढी गतिले बग्दाखेरि भित्तामा चाहिँ बढी चाप आउने गर्दछ। त्यस कारणले गर्दाखेरि धमनीको भित्ता बाक्लो हुन्छ शिरको भन्दा, शिराको भन्दा, ठिक छ। बायाँ अरिकलभन्दा दायाँ अरिकल ठुलो हुन्छ किन भन्दाखेरि बायाँ अरिकलमा चाहिँ धेरै है, बायाँ अरिकलमा चाहिँ धेरै खुनको चाहिँ जुन आयतन हुन्छ त्यो चाहिँ धेरै हुन्छ है दायाँ अरिकलभन्दा। त किन हुन्छ त होला भन्दाखेरि मैले यसो खोजेँ, खोज्दाखेरि मैले खासै राम्रो त भेटाएन हैन। तर मलाई के जहाँसम्म के लाग्छ भन्दाखेरि बायाँ अरिकलमा के हुन्छ भन्दाखेरि सबै ठाउँहरूबाट डिअक्सिजनेटेड कार्बन डाइअक्साइडयुक्त रगत सङ्कलन गरेको हुन्छ बायाँ अरिकलमा है। डिअक्सिजनेटेड खुनको रगतको है, कार्बन डाइअक्साइडयुक्त रगतको आयतन के हुन्छ त बढी हुन्छ अक्सिजनेटेडको तुलनामा है। अक्सिजनयुक्त है, अक्सिजनयुक्त रगतभन्दा कार्बन डाइअक्साइडयुक्त रगतको आयतन के हुन्छ त बढी हुन्छ। त्यस कारणले गर्दाखेरि बढी है, त्यो सबै के कहाँ अटाउनु पर्यो त बायाँ अरिकलमा अटाउनु पर्यो हैन। त्यस कारणले गर्दाखेरि पनि आयतन बढी भएको रगत धेरै छ हैन, रगतको आयतन धेरै छ, रगत उही नै हो हैन, रगत उही हो, तर चाहिँ कार्बन डाइअक्साइड भएको कारणले गर्दाखेरि त्यसको आयतन के भयो त बढी भयो, भोल्युम चाहिँ बढी भयो। त्यस कारणले गर्दाखेरि बायाँ अरिकलमा चाहिँ धेरै अटाउनु है, त्यसको क्यापासिटी पनि बढी हुनु पर्यो, क्षमता पनि बढी हुनु पर्यो, यति आयतन बराबरको हुनु पर्यो है। र दायाँ अरिकलमा के हुन्छ त, कहाँबाट खुन आएको हुन्छ भन्दाखेरि, रगत आएको हुन्छ भन्दाखेरि त्यो फोक्सोबाट आएको हुन्छ, अक्सिजनेटेड रगत फोक्सोबाट आएको हुन्छ है। त्यसको आयतन भनौँ न कार्बन डाइअक्साइडको भन्दा, कार्बन डाइअक्साइड युक्त रगतको भन्दा कम हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको कोठा पनि सानो हुन्छ है। बायाँ अरिकल भन्दा दायाँ अरिकल ठुलो है। यहाँ मैले उल्टा भन्दैछु, दायाँ अरिकल यतापट्टि हुन्छ, बायाँ अरिकल यतापट्टि हुन्छ है। चारवटा कोठा छन् यसरी, ठिक छ। त बायाँ अरिकल भन्दा दायाँ अरिकल ठुलो हुन्छ। दायाँ अरिकलमा चाहिँ उल्टे बोलिए चाहिँ यहाँ दायाँ अरिकलमा चाहिँ बायाँ यता है, दायाँमा चाहिँ के हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड युक्त आउने गर्छ त, कार्बन डाइअक्साइड युक्त रगत आउने गर्दछ है। यही रगत कहाँ जाने हो, यहाँ कहाँ आउने हो त, अन्त्यमा यहाँ आउने हो हैन। त्यही रगत अन्त्यमा यहाँ आउने हो, बायाँमा आउने हो।
भनेपछि आउँदाखेरि के हुन्छ? अक्सिजन युक्त हुन्छ नि त रगत त्यो है। त कार्बन डाइअक्साइड युक्त रगतभन्दा अक्सिजन युक्त रगत के हुन्छ त? त्यसको आयतन थोरै हुन्छ। त्यस कारणले गर्दाखेरि यो सानो हुन्छ, यो चाहिँ ठुलो हुन्छ, दायाँ चाहिँ ठुलो हुन्छ है, दायाँ। ल, बायाँ भेन्ट्रिकल बाक्लो मांसपेशी युक्त हुन्छ है बायाँ भेन्ट्रिकल, किनभने बायाँ भेन्ट्रिकलले खुम्चेर चाहिँ रगतलाई कहाँसम्म पुर्याउनु पर्ने हुन्छ त? एकदमै टाढासम्म पुर्याउनु पर्ने हुन्छ है। चापले गर्दाखेरि बायाँ भेन्ट्रिकलको जुन खुम्चेर चापले गर्दाखेरि कहाँसम्म रगत पुर्याउनु पर्ने हुन्छ त? एकदमै टाढासम्म पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसको मांसपेशी बाक्लो हुन्छ बलियोको लागि है, बाक्लो हुन्छ, बलियो हुन्छ है बायाँ भेन्ट्रिकल, किनभने रगत धेरै टाढासम्म पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाप पनि त्यही अनुसारको दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बाक्लो मांसपेशी हुन्छ यो बायाँ भेन्ट्रिकल है। यो हो बायाँ भेन्ट्रिकल। यो यहाँबाट चाहिँ कहाँ जाने गर्दछ त भन्दाखेरि धेरै टाढासम्म जाने गर्दछ है। त दायाँ भेन्ट्रिकलको तुलनामा है बायाँ भेन्ट्रिकलले धेरै टाढासम्म खुन पठाउनु पर्ने हुन्छ। त्यसको लागि बढी चाप चाहिन्छ, मांसपेशी पनि बाक्लो हुनुपर्छ बढी बल सिर्जनाको लागि है। भने दायाँ भेन्ट्रिकलले के गर्छ त? जम्मा यहीँ नजिकै भएको है, फोक्सो त यहीँ नजिकै हुन्छ नि त, टाँसे यहीँ जहाँ मुटु हुन्छ त्यहीँ फोक्सो हुन्छ, धेरै टाढा हुन्छ र हुँदैन, फोक्सोकै माथि त मुटु हुन्छ। त मुटुदेखि चाहिँ फोक्सोमा पठाउनको लागि, रगत पठाउनको लागि जुन दायाँ भेन्ट्रिकलबाट गएको हुन्छ है, त दायाँ भेन्ट्रिकलको त्यो भित्ता चाहिँ मांसपेशी चाहिँ पातलो हुन्छ है, किनभने यसलाई त त्यति टाढा पुर्याउनु छैन हैन, त्यस कारणले गर्दाखेरि यसको चाहिँ पातलो हुन्छ। मधुमेह भनेको के हो, यसका के के लक्षण हुन्छन्, यसबाट बच्न के के गर्नुपर्छ है। मधुमेह भनेको रगतमा ग्लुकोजको मात्रा, चिनीको मात्रा बढी हुनुलाई मधुमेह भन्छ है। रगतमा ग्लुकोजको मात्रा बढी हुनुलाई मधुमेह भन्छ। यसका लक्षणहरू धेरै भोक लाग्ने हैन, धेरै तिर्खा लाग्ने हैन, धेरै पिसाब आउने, त्यस्तै गरी अल्छी लाग्ने हैन, काम गर्न मन नलाग्ने भयो हैन, त्यस्तै रिगटा लाउने, बेहोस हुने, आँखा धमिलो हुँदै जाने, दुब्लाउने, हात खुट्टा जमजमाउने, बाउडिने, घाउ छिटो निको नहुने है, यस्तै किसिमका छन् है। यसबाट बच्न के के गर्नुपर्छ लेख्नुहोस् भनेको छ। यसबाट बच्नको लागि सबसे पहिला त के गर्नु पर्यो भन्दाखेरि कार्बोहाइड्रेट युक्त खानाहरू कम खानु पर्यो हैन। प्रोटिनयुक्त चाहिँ खान सकिन्छ, प्रोटिनबाट चाहिँ एमिनो एसिड बन्ने हो हैन। कार्बोहाइड्रेट सुगरहरू कम खाने, सुगरहरू खान छोड्नु पर्यो है। गुलियो चिज खानु भएन, गुलियो भन्नाले सुगरबाट आएको है, चिनीबाट आएको सक्खर खान सकिन्छ है। सक्खर अब खोइ खान सकिन्छ कि सकिँदैन, तर जहाँसम्म मलाई लाग्छ सक्खर खान सकिन्छ जस्तो लाग्छ। चिनी चाहिँ खानै भएन हैन। त्यसै गरी चाहिँ ग्लुकोज चाहिँ कसरी घटाउन सकिन्छ भन्दाखेरि धेरै काम गर्न पर्यो हैन, एक्सर्साइज गर्न पर्यो हैन, अनि चाहिँ त्यसरी चाहिँ घट्न सक्छ है। र यसको इन्सुलिन सक्रिय गर्नको लागि जस्तै मैले भनेको हातको जुन यो हात छ, हातको पैताला अथवा खुट्टाको पैताला हैन, दुवैमा पोइन्टहरू हुन्छ है। ठाउँ ठाउँमा के हुन्छ, हरेक पोइन्टमा को हरेक अङ्गबाट हरेक ग्रन्थीबाट चाहिँ हामीले चाहिँ ऊ सक्रिय गराउन सकिन्छ। के सक्रिय गराउन सकिन्छ भन्दाखेरि हार्मोन सक्रिय गराउन सकिन्छ है। यो वैद्यहरूबाट चाहिँ यो जानकारी लियो भने हैन, योगीहरूबाट वैद्यहरूबाट चाहिँ जानकारी लिएर चाहिँ त्यो गर्न सकिन्छ है। र अर्को चाहिँ बाहिरबाट इन्सुलिन दिन सकिन्छ इन्जेक्सनबाट है। अरू के गर्न सकिन्छ भन्दाखेरि सागसब्जीहरू खाने हैन, खानाको सट्टा यो ग्लुकोजहरू त फिटिक्कै छोड्नु पर्यो।
र पसिनाहरू निकाल्न पर्यो, होइन? पसिनाहरू निकाल्नु भनेको के हो भन्दाखेरि त्यहाँ भएको ग्लुकोज प्रयोग गर्नु हो। ग्लुकोज फुटेर नै के हुने हो त? ऊर्जा आउने र पसिना आउने हो, पानी आउने हो है। ग्लुकोज छ C6H12O6 है, यो टुक्रिएर कार्बन डाइअक्साइड प्लस पानी है प्लस ऊर्जा है, ऊर्जा निकाल्नु पर्यो होइन, पसिना निकाल्नु पर्यो होइन, यसरी गर्नु पर्यो, ठिक छ। उच्च युरिक एसिडबाट बाँच्न के के गर्नुपर्छ? उच्च युरिक एसिडबाट बच्नको लागि हामीले चाहिँ प्रोटिनयुक्त खाना खानु भएन है, प्रोटिन है, यो माछा मासु त खानै भएन, छोडिदिन पर्यो, त्याग गर्नु पर्यो माछा मासु होइन। युरिक एसिड यसले एकदमै बढाउँछ, ठिक छ। त्यस्तै यो दाल गेडागुडी यिनीहरू पनि खानु भएन, प्रोटिनयुक्त खानु भएन। त्यसको अर्थ के खान सकिन्छ त भन्दाखेरि भात खान सकिन्छ होइन, कार्बोहाइड्रेट दिने कुराहरू खान सकिन्छ होइन, तरकारी साग सब्जी खान सकिन्छ, फलफुल खान सकिन्छ होइन, यी कुराहरू खान सकिन्छ होइन। र एउटा चेरी भन्ने छ फलफुल, त्यो चेरी खान सकिन्छ होइन। बेकिङ पाउडर खायो भने चाहिँ कम हुन्छ युरिक एसिड होइन। बेकिङ पाउडर अब त्यो डोनट सोनट खानु पऱ्यो, पाउरोटी खानु पऱ्यो होइन, त्यो किसिमको खान सकिन्छ। र त्यसै गरी चाहिँ हाम्रो पानी चाहिँ धेरै मात्रामा लिनु पऱ्यो, पानी पिउनु पऱ्यो होइन। अब हेर्नु त रक्तचाप ब्लड प्रेसर भएको मानिसले कस्तो खाना लिनुपर्छ है। यिनीहरूले चाहिँ अब चिल्लो खानु भएन, तेलयुक्त खानु भएन र खानामा चाहिँ के लिनु पऱ्यो भन्दाखेरि उनीहरूले तेलयुक्त खानु भएन, मसालेदार खानु भएन, पिरो खानु भएन धेरै है, नुनिलो खानु भएन है। नुन बढी भयो भने चाहिँ ब्लड प्रेसर पनि हाई हुन्छ है। त्यसै गरी त्यसमा चाहिँ चिल्लो बढी भयो भने, रगतमा चिल्लो जुन जान्छ त्यो चिल्लो बोसो बढी भयो भने पनि ब्लड प्रेसर हाई हुन्छ, ठिक छ। त यी कुरा गर्नको लागि कम गर्नु पर्यो यी कुराहरू। अरू सामान्य रूपमा चाहिँ खान सकियो है। कस्तो खाना, अब फलफुलहरू खान सकियो, तरकारी सागसब्जी खान सकियो होइन। चिल्लो बाहेक अरू खानु पर्यो, अरू त छन् थुप्रै खानेकुराहरू। परियोजना कार्य मधुमेह रोग सर्वेक्षण भनिन्छ। कक्षाका साथीहरू चार चारजना ग्रुप समूह बनाउनुहोस्। समूहको सतहबाट मधुमेह रोगको सर्वेक्षण सम्बन्धी यो प्रश्नावली बनाउनुहोस्। तपाईँको परिवार, छिमेक, टोल, गाउँमा भ्रमण गरी उक्त प्रश्नावली भराउनुहोस् होइन। सङ्कलित सूचनाका बारेमा आफ्नो साथीहरूबीच छलफल गर्नुहोस्। एउटा समूहमा सामूहिक प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यो गर्नु पर्यो, आफै गर्नु पर्यो। यसरी हाम्रो एकाइ 16सम्म सकिसकेको छ। अब हामी एकाइ 17 गर्नेछौँ, त्यो हामी अर्को भिडियोमा गर्नेछौँ।